दर्शकबिन स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ उल्लाबारी फोकस टिभी र सदा चाहिँ आज म कार्यक्रम प्रस्तुता विवेक इमाङ उपस्थित भइसकेको छु।
कालोको सम्झनामा सानो बाबा पठाइले दिनुभएको होइन।
आज मैले तपाईँलाई लिएर आएको छु पाहुनाको रूपमा।
अभिषेक कार्की, अभिलाषा लासा हो,
आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ भुइँकटरको घर जग्गा दाता, जसले 10 धुरमा 3 धुर 2,25,000 बराबरको जग्गा आफूले सहयोग गर्नुभएको थियो।
रिसाल लामा त होइन, लाप्चा त
उहाँलाई आज हामी मिडियामा लिएर आइरहेका छौँ।
लासा हो,
तपाईँको शुभ नाम?
मेरो नारायण धिमाल हो।
किसा के
के गर्नुहुन्छ तपाईँ?
रिसाल हो,
म त अब यही किसानी काम।
किसानी गर्नुहुन्छ। घर कहाँ हजुरको?
हजुर, घर चाहिँ यही हो मेरो।
घर यही हो।
हजुर,
यो कति लाख बराबरको जग्गा तपाईँले दिनुभएको थियो?
रिसाल पटेल, श्रेष्ठ भट्ट,
यो मैले समथिङ अब एक कट्ठाको चाहिँ अब मैले 15 राखेको थिएँ होइन।
हजुर
अब 15 राख्दाखेरि मैले चाहिँ 15मै दिएँ भनौँ न।
सबै काठमाडौँबाट होइन, राधा कार्की, अनि यो तलको
अनि के अरे 7 धुर चाहिँ मैले किन्नुभयो होइन उहाँहरूले,
श्रेष्ठ,
हजुर। कतिमा किन्नुभयो?
3 धुर चाहिँ मैले दिएँ। उहाँ 5.25मा लिनुभयो
अनामनगरको सबै निवासी, सबै अनामनगर निवासी
5.25मा लिनुभयो। तिन धुर चाहिँ तपाईँले दिनुभयो।
दिएको।
यस्तो यो समाजसेवा होइन, सहयोग गर्नु भनेको त सामाजिक कार्य गर्नु हो।
हजुर,
यस्तो सामाजिक कार्य गर्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई?
अब के भन्नाले अब धेरै दुःख लागेर नै मैले दिएको, गरिब भएर नै दिएको हो उहाँलाई।
हजुर
अब धेरै भन्नुभयो मान्छेहरू पनि, अब के अरे जग्गा छैन यताउता छैन, मैले चाहिँ अनि त्यतिको लागि दान चाहिँ मैले दिएको। अनि
हजुर। जति बेला भुईकटर भाइलाई मिडियामा तपाईँले हेर्नु भएको थियो कहीँ कतै,
म त थिएन नि हेर्नु त।
अनि कसरी थाहा भयो भाइ गरिब छ, दिनदुखी छ भनेर कुरा चाहिँ तपाईँलाई?
पहिलो चाहिँ मैले उता कहाँ भन्नाले यो हाम्रो सब्जी छ नि दमक, त्यहाँ चाहिँ गएको त्यो भाइ र अशोक दाजु उसलाई देखेको थिएँ मैले, त्यति हो त्यहाँ चाहिँ देखेको चाहिँ मैले।
हजुर हजुर हजुर। भुईकटर भाइलाई नै सहयोग गर्नुको कारण चाहिँ के त?
अब कारण के भन्नाले अब भुइँकटरलाई
अब सामाजिक कार्यमा जुन भुईकटर बाबुलाई सहयोग गर्नुभएको छ।
त्यही त अब त्यही अलि केही नभएर नै मैले दिएको हो उहाँलाई होइन।
हजुर। अब तपाईँकै कुरा गरौँ, तपाईँको घर परिवारमा कतिजना मान्छेहरू को सदस्यहरू?
मेरो घरमा त अब छोरा एउटा छोरा एउटा छोरी हो, अनि बुढी, म चारजना।
हजुर।
अनि
व्यवसाय चाहिँ के गर्नुहुन्छ तपाईँले?
व्यवसाय किसानी काम हो मेरो त, किसानी।
किसानी, यहीँ किसान खेती।
हजुर, किसानी त गाडीको ड्राइभर साइभर त्यति हो।
ए, यो घर निर्माण समितिमा के हुनुहुन्छ तपाईँ?
म त यहाँ त केही पनि छैन त भन्नाले समितिमा चाहिँ सहयोगी चाहिँ छु।
सहयोगी चाहिँ हुनुहुन्छ। घरको हेरदेखहरू गरिरहनु भएको छ।
हजुर, मै हो।
जस्तो घर निर्माण संयोजक पूर्ण वाइबाजीले गरिरहनु भएको भूमिका कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो लागेको छ नि त।
कतिको खटेको देख्नुहुन्छ तपाईँले?
एकदम आफ्नो घरभन्दा एकदम पुरा खट्नु छ उहाँ चाहिँ।
हो।
हजुर,
अनि यो ठाउँलाई के भन्छ तपाईँ आफै भन्नुहोस् न।
यो हाम्रो जमजार हो, टोल हो।
हजुर।
खासमा त यता त डिपु भन्नुहुन्छ, तर खासमा जमजार हो यो चाहिँ।
जति बेला घरको शिलान्यास गरियो त्यति बेला तपाईँले भुईकटरको बुवा आमालाई देख्नुभयो? आउनुभएको थियो तपाईँ?
आउनुभएको थियो उहाँहरूले, देखेको।
तपाईँले देख्नुभयो? कस्तो लाग्यो दिनदुखी गरिब देख्दा?
धेरै दुःखी लाग्यो नि अब, केही यताउता पनि छैन, यताउता भएर अनि घर पनि हेर्नु गएँ म।
हजुर हजुर
ऊ के अरे घर पनि उसको के अरे ऊ बाँसको उयो गरेर बस्नु भएको रहेछ।
हजुर।
धेरै बिउ भएर नै अनि मैले त सोचेर दिएँ।
जस्तो अहिले ती 2 महिना अगाडि र अहिले 2 महिना पछाडि यस्तो घर बनिरहँदा कति खुसी लागिरहेछ तपाईँलाई?
धेरै राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
हजुर,
अब हामी फेरि पूर्ण घर निर्माण समितिकै कुरा गरौँ। धिमाल समुदायले के कस्ता भूमिकाहरू निर्वाह गरिरहनु भएको छ भुईकटरको घरमा, जस्तोलाई कस्तो लाग्छ तपाईँलाई? हजुर हजुर
धिमाल त अब खै प्रयास गर्नुभएको छैन क्यारे जस्तो लाग्छ।
हजुर
उहीँ वाइबा दाइले नै गर्नुभएको हो खासमा त धेरै।
हजुर। पूर्ण वाइबा दाईको दिनचर्या यहाँ कसरी बित्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त थाहै छैन।
हो। जस्तो पूर्ण दाई बिहानै आउनुहुन्छ, मलजल गर्नुहुन्छ, बिरुवाहरू रोपेको देखियो घरमा होइन, अनि कस्तो लाग्छ तपाईँलाई?
बिहानै आउनुहुन्छ, यताउता गर्नु, बिरुवा लगाइदिनु। हजुर हजुर,
कोही कसैको लागि यति धेरै खर्च?
खट्दैन होला सायद, म त सँग लाग्छ त्यस्तै लाग्छ मलाई। धेरै यहाँ चाहिँ आफ्नै घर जस्तो खट्नु भएको छ। आउनुहुन्छ बिहान पानी पनि लाउनुहुन्छ, उसले भएन नै कान्छ लगाइदिने भन्नु मलाई भन्नुहुन्छ, म पनि आएर लगाइदिन्छु।
हजुर।
मैले पनि धेरै गरिरहेको छु गर्नु चाहिँ।
जस्तो यहाँ विद्यालय बन्दै गरेको रहेछ, यो घरलाई थोरै सटराइज गरेर व्यापार व्यवसाय गर्नेसम्म बनाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यो भन्नाले अब व्यवसाय भन्दा पनि यहाँ चाहिँ अब सानो अलिकति केही छ भन्नाले अब सानो भएर नै हामीले नगरेर हुन त उसलाई त यहाँ दिन्छु भनेको छ हामी पनि काम त कामको लागि
हजुर हजुर। तपाईँको यहाँ कति अरू जग्गा कति छ यहाँ?
जग्गा त मेरो छ नि, 1.5 बिघा जग्गा हो।
हजुर।
1.5 बिघा जग्गामा मैले स्कुललाई दिइरहेको छु।
ए स्कुललाई पनि दिनुभएको छ?
स्कुलमा मै दिएको,
ए स्कुल पछाडिको जग्गा पनि तपाईँकै हो?
मेरै हो।
कस्तो लिजमा दिनुभयो?
हजुर, त्यस्तै पार्टनरसिप हो,
ए पार्टनरसिप छ, भाडामा होइन?
भाडामा होइन।
स्कुल पनि तपाईँले पार्टनरसिप। जस्तो अब तपाईँले यत्रो समाजसेवी भूमिका पनि यहाँ यो घरलाई पनि 3 धुर जग्गा दिएर समाजसेवीको भूमिका निर्वाह गरिसक्नु भएको छ। अब बुवा आमालाई विद्यालयमा अब काम दिने योजनाहरू के कस्ता छन्?
टिचर छ, उसलाई राम्रो भएन गर्ने दिने हामी पनि कामहरू।
कामहरू गर्न दिने योजना छ।
हजुर,
जस्तो भुइँकटरको बहिनी पनि पढ्ने कुराहरू
उसलाई पनि नि शुल्कै नै छ हामीलाई।
निःशुल्क गरिदिँदै हुनुहुन्छ।
हजुर,
अब हामी लगभग तपाईँ कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अन्त्यमा केही भन्नु छ उलारी फोकस टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई?
धन्यवाद।
धन्यवाद भन्नुहुन्छ।
हजुर।
हुन्छ, हस् त, धन्यवाद। तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो, हामीले घरको जग्गादातासँग थोरै कुराकानी गऱ्यौँ।
भयो साथी।
जग्गादातालाई पनि हामीले पहिलो पटक मिडियामा ल्याएका छौँ। यसैबिच पूर्ण वाइबासँग हामी संयोजकज्यूसँग थोरै कुराकानी गर्नेछौँ। जग्गा धनीले सहयोग गर्नुभएको रहेछ, उहाँकै स्कुलमा पनि जग्गा रहेछ, घरमा पनि पढाउने यावत कुराहरू आयो, यसको प्लानिङहरू पनि अगाडिदेखि नै चलिरहेको थियो।
हजुर हजुर हजुर।
के कस्तो योजनाहरू छन् त अब?
होइन, योजना भन्ने चाहिँ हाम्रो यो जहाँसम्म छ यो अब सर्वप्रथम त नारायण भाइलाई, धिमालज्यूलाई धन्यवाद दिन चाहन्छु, किनकि यस्तो महँगो जग्गा उहाँले एउटा गरिब देखेर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र रह्यो अब स्कुल पनि उहाँहरूकै हो, जग्गा पनि उहाँहरूकै हो, अब संरक्षण पनि उहाँहरूले नै जिम्मा लिँदै हुनुहुन्छ।
हजुर हजुर
अब यस पछाडि अब घर बनाएपछि त हामी पक्कै पनि अलिक पर अरूको लागि सेवा गर्न जान्छौँ, तर स्थानीय भएको नाताले उहाँहरूले नै अब सम्पूर्ण यहाँको रेखदेख गर्नेदेखि सबै गर्नुहुन्छ, गर्छु भन्नुभएको छ।
हजुर।
हामीलाई पक्कै पनि विश्वास छ उहाँहरूले गर्नुहुन्छ, कि उहाँहरू एकदम समाजसेवी हुनुहुन्छ। उहाँहरूले जति जग्गा दान दिएर पनि म सँगसँगै रातो दिन, हाम्रो टिमसँगै रातो दिन गरेर यो घर अहिले यो अवस्थामा आएको छ। एउटै कुरो हो, हाम्रो टसले गर्दाखेरि टसका मित्रहरूले नबनाइदिँदाखेरि आजसम्म ढिलो हुन गएकोमा फेरि पनि म सम्पूर्ण दर्शकहरूलाई क्षमा चाहन्छु। आज बिहान मात्रै हामीले 10 बजी नआउँदाखेरि अर्को ठेकदारले बोलाएका छौँ र अहिलेदेखिको काम गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। आउँदै हुनुहुन्छ कोही चाहिँ भने उहाँको सम्बन्धित ठेकदारको चाहिँ छोरी बिमारी, अपरझट बिमारी भएर उहाँ हस्पिटलमा हुनुहुन्छ। उहाँले फोन गर्नुभएको थियो केटाहरू पठाउँछु भनेर, अहिले आउँदै हुनुहुन्छ उहाँहरू पनि। त्यसो हुँदाखेरि अब यहाँ एकदम यहाँको स्थानीय साथीहरूलाई, मित्रहरूलाई धेरै धेरै धन्यवाद, सहयोगको लागि धन्यवाद दिन हाम्रो टिमले दिन चाहन्छौँ।
जस्तो यहीँ पनि अहिले हाम्रो जग्गादाता सहयोगी मनले पनि भन्नुभयो, पूर्ण वाइबा संयोजकज्यू चाहिँ बिहानदेखि आएर अहोरात्र खटेर काम गरिरहनु भएको छ, आफ्नो घरको लागि पनि त्यति मान्छे खट्दैनन् होला भन्ने सुन्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर, होइन त्यो खट्ने भन्ने कुरो चाहिँ कस्तो रहेछ भने
समाजसेवाको अर्को नाम पूर्ण वाइबा हो अहिले?
त्यसो भन्नु पनि मिल्दैन। मैले खासै गरेको छैन, गर्न त थोर बहुत गरेको छु, त्यसो भन्न पनि मिल्दैन।
हजुर
यो मेरो पहिलो प्रयास भनौँ न, थोर बहुत सानोतिनो हो।
हजुर
अब यो समाजसेवा त धेरै नै गर्ने अब विचारले नै म विदेशबाट फर्किएर आएको हुँ।
हजुर।
त्यसो गर्दाखेरि अब ठिकै छ होइन, यस्तो जिम्मेवारीहरू आयो भने पक्कै म समाजको लागि पछि हट्दिनँ भन्ने मेरो विचार हो।
एक वर्षमा 2वटा घर बनाइसक्नुभयो, अब अर्को वर्ष 4वटा बनाउने योजना हुनुहुन्छ भन्ने पनि सुनिन्छ नि।
होइन होइन, गर्न चाहिँ वर्षमा 8वटा जति, कम्तीमा 8वटा जति चाहिँ सानातिना गरेर योजनाहरू जिम्मेवारी पाएँ भने गर्ने योजना हो।
हजुर हजुर
तर अहिले त भर्खर 2-3वटा जस्तो उर्लाबारी न्यु रोडको संयोजक भएर त्यो गरेँ भने यता अर्को बाटो पिच हुँदैछ, त्यसको पनि संयोजक सायद मलाई नै भनिराखेका छन्।
हजुर
सार्वजनिक शौचालय के अरे अपाङ्ग मैत्री शौचालय पनि को कुरा आइरहेछ, त्यसमा पनि मलाई नै भनिराखेका छन्। र यो दुईवटा अशोकको सफल भयो भने यो भुइँकटहरेको सफल पारेपछि त्यस पछाडि चाहिँ अरू स्टेप बाई स्टेप गर्ने नै योजना छ।
हजुर।
अब हेरौँ कहाँसम्म सकिन्छ।
हुन्छ, तपाईँले थोरै समय दिनुभयो। अन्त्यमा उलारी फोकस टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा जति पनि यो भिडियो हेर्ने, युट्युब हेर्ने दर्शकहरूलाई क्षमा त मागिसकेँ।
हजुर
अहिले पनि बिहान मात्रै हामीले ठेक्का दिएका हौँ। अब मानवीय हो, स्वास्थ्यको तलमाथि हुन्छ। अहिलेको नयाँ ठेकदारको चाहिँ नानी बिमारी भएर हस्पिटलमा हुनुहुन्छ, उहाँले फोन गर्नुभएको छ र कामदारहरू अहिले पठाउँदै हुनुहुन्छ, आउँदैछन्।
ढिलाइ हुन गएकोमा अब क्षमा नै चाहन्छु र अब पक्कै पनि चाँडै नै हुन्छ होला। टस लगाएपछि हामी अरू काम द्रुत गतिमा गर्नेछौँ र मङ्सिरको पहिलो हप्तामा भनेका छौँ। पक्कै पनि हामी टस भयो भने सफल हुन्छौँ जस्तो लाग्दछ र सम्पूर्ण दर्शकहरूलाई क्षमा माग्दै र फोकस टिभीलाई पनि यहाँसम्म आएर आजसम्मको अपडेट त के अस्तिकै अपडेट हो र पनि वस्तुस्थिति बोल्ने मैले मौका दिनुभएकोमा संसारमाझ पुर्याइदिनुहुन्छ भन्दै फोकस टिभीका विवेक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यो कसले ठेका लिने भनेको अब?
अर्को के हो उसको नाम?